प्रधानमन्त्री केपी शर्मा ओलीलाई कामचलाउ प्रधानमन्त्री घोषणा गर्न माग गरेर सर्वोच्च अदालतमा दायर रिटमा सुनवाई सकिएको छ। अधिवक्ता वीरेन्द्र केसीले भदौ 5 गते दायर गरेको रिटमा मंगलबार न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासमा सुनवाई भएको हो।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
रिटमा नागरिक उन्मुक्ति पार्टी नौपाले असार 22मा र जनता समाजवादी पार्टी जसपा नेपालले असार 30मा सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान पालना नगरेको दावी गरिएको थियो। रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कामचलाउ घोषणा नगर्नुपर्ने कारण भए लिखित रूपमा पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। त्यसपछि भदौ 11 गते आन्तरिक आदेश छलफलका लागि दुवै पक्षलाई बोलाएको थियो। भदौ 11 गतेको छलफलमा नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीका तर्फबाट आफूहरूले पुनः सरकारलाई समर्थन दिइसकेको निवेदन पेश भएको छ। तर जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता कायम छ। नौपाले समर्थन फिर्ता लिने निर्णय सच्याउँदै संसदमा पत्र पठाउँदा साउन 30 गते भएकाले प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संविधानको धारा 102 को उल्लङ्घन भइसकेको तर्क रिटकर्ताको छ। त्यसपछि सर्वोच्चका न्यायाधीशहरू महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासले संसदमा समर्थन फिर्ताको पत्र दर्ता भयो वा भएन यकिन गरी दर्ता भएको भए पत्रसहित पेश गर्न आदेश गरेको थियो। आज अन्तरिम आदेश भएमा प्रधानमन्त्रीले पुनः नियुक्ति लिएर शपथ लिएपछि मात्र कार्यकारी अधिकार प्रयोग गर्ने अवस्था बन्नेछ।